समावेशी सरसफाइ यो दाङको तपाईँको नगरपालिकाभित्रको सिङ्गो समुदायले कसरी बुझेको छ र तपाईँले कसरी बुझाउनु भएको छ मेयर साहब?
हामीहरूले वास्तवमा सरसफाइ भन्ने बित्तिकै एउटा निश्चित पार्टलाई समातेर सरसफाइ भनेर लिन सक्दैनौँ। सिङ्गो सरसफाइको पार्ट छ, खुला दिशादेखि लिएर हामीहरूले सोलिड वेस्ट र अर्ग्यानिक वेस्ट हामीहरूसँग भएको गल्ने नगल्ने सबै फोहोरलाई व्यवस्थापन गर्नेदेखि लिएर घर सरसफाइसम्म हामीहरूले नागरिकहरूलाई सुझाव सल्लाह दिने र
मान्छेको शरीरदेखि घरबाट निस्किने सबै फोहोरलाई सहज तरिकाले व्यवस्थापन कसरी गर्ने,
सबै फोहोरलाई पूर्ण रूपले सरसफाइ, पूर्ण सरसफाइ कसरी गर्न सकिन्छ भन्ने कुरालाई हामीले निरन्तर अभ्यास गर्दै आएका छौँ। तर सबै कुरा पूर्ण रूपले अझै कम्प्लिट भएको छैन। यद्यपि हामी सिस्टममा चाहिँ गएका छौँ। हामीले अर्ग्यानिक वेस्टको लागि बायोग्यास प्लान्ट गऱ्यौँ, पिपिपी मोडेलमै गयौँ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र घोराही उपमहानगरपालिका र निजी क्षेत्रबाट हामीहरूले त्यो सञ्चालन गऱ्यौँ। जसरी हाम्रो घोराही उपमहानगरपालिकामा अर्ग्यानिक वेस्ट निस्किन्छ भन्ने क्यालकुलेसन गरिएको थियो, त्यो खालको ननिस्किँदाखेरि ठुलो प्लान्ट भन्दा अहिले पनि त्यो सञ्चालन गर्न गाह्रो अप्ठ्यारो भएको छ। यद्यपि त्यसलाई सञ्चालन गर्नको लागि प्रयास चाहिँ भइरहेछ, हजुर, त्यसलाई खाना चाहिँ पुर्याउन प्रयास भइरहेछ।
खाना पुगेन त्यसलाई।
अर्कोतर्फ हाम्रो सोलिड वेस्ट जुन छ त्यसलाई हामीहरूले सरकारकै तर्फबाट पनि ल्यान्डफिल साइटमा लगेर डम्पिङ गर्ने खालको जुन प्रयास थियो, त्यो प्रयास अझै हामी निजी क्षेत्रलाई चाहिँ के अरे हायर गरेर अहिले गरेका छौँ। हिजो निकै नै धेरै खर्च हुँदा पनि उपलब्धि त्यही नै थियो। अहिले हामीले खर्च कम लगाउँदा उल्टो फोहोरबाट मोहर परिणत भए जस्तै हामीलाई राजस्व चाहिँ जम्मा हुन्छ निजी क्षेत्रबाट। तर यो चाहिँ थुपार्ने कुरा अझै कम्प्लिट भएको छैन र थुपार्ने राम्रो कुरा होइन भनेर हामीले सोलिड वेस्टलाई पनि सकेसम्म अत्यधिक प्रयोग गर्ने, रियुज हुनेलाई रियुज गर्ने, रिफाइन गर्नेलाई रिफाइन गर्ने लगायतका कामको लागि पनि हामी सहकार्य गर्ने प्रयत्न गरिरहेछौँ।